हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
कस्तो साइड कताबाट राम्रो आउँछ थाहा।
Sunil Thapa र धुर्मुसको क्यारिकेचर गर्छु। ए भन्छ बाबु, यो शेरसिंहले 120 पुर्खा चलाएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला के कसो भन्छ?
र त्यो मामा भन्दाको।
इगो आयो के?
अबको क्रममा नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको क्यारिकेचर गर्छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब भद्रगोलका पाँडे।
मेरी आम बहिनी, के छ तपाईँहरूको अलिचल्ली? सबैजना सन्चै हुनुहुन्छ होला नि त, होइन? अब एकचोटि चाहिँ म डेटिङ गएको थिएँ, त्यो बेलामा चाहिँ मैले गर्लफ्रेन्डलाई किस गर्न खोजेको, सायरी पो दिएर मरी त, सिमसिमे पानी पर्यो शरीर भिजाउने, पाँडे सोल्टीलाई किस गर्दा दारीले भिजाउने भनेर पो दिएर।
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म छु अनिता शाह अनि आज मसँग हुनुहुन्छ फिल्म हैरानले चितवनमा एउटा ट्यालेन्ट कम्पिटिसन गर्नुभएको थियो र त्यही ट्यालेन्ट कम्पिटिसनमा पार्टिसिपेन्ट हुनुभएको एकजना प्रतिभा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम भविष्य भरत तिवारी।
कस्तो रह्यो कम्पिटिसनमा पार्टिसिपेन्ट हुँदा?
रमाइलो भयो।
के गर्नुभयो अरे विशेष?
मैले विशेष क्यारिकेचर।
क्यारिकेचर एकदम राम्रो गर्नुभएको थियो, मैले नि हेरिरहेको थिएँ है।
हजुर,
कहिले सिक्नुभएको आफै कि टिभी हेरेर आफैलाई आएको, कस्तो यो के हो?
मेरो चाहिँ यो आजभन्दा 6 वर्ष अगाडि चाहिँ मैले भैँसीबाट सुरुवात गरेको क्यारिकेचर। अनि त्यसपछि भद्रगोल मैले हेर्दा हेर्दै मेरो दोस्रो क्यारिकेचर भद्रगोलको पाँडेको हो। अनि त्यसपछि मैले आदरणीय दाजु दिनेश काफ्ले उहाँबाट प्रभावित भएर मैले सिकेको।
कतिजनाको क्यारिकेचर गर्न सक्नुहुन्छ?
मैले 35 जनासम्म सक्छु।
ओ my God, 35 सक्नुहुन्छ। एउटा भनौँ भद्रगोलकै देखाइदिनुहोस् न।
मेरी आम बहिनी, के छ अलि चल्ली? अब यो एमाले पार्टी माओवादी पार्टी भन्ने सुनेको थियो होइन, तपाईँको च्यानल त एकदम कडै फिल्मी पार्टी रहेछ नि त, होइन?
हो, एकदम धेरै राम्रो गर्नुहुन्छ है। अनि यो क्यारिकेचरलाई मात्र प्राथमिकता दिनुभएको चाहिँ अरू के छ तपाईँमा?
हजुर, म चाहिँ क्यारिकेचरै हो।
क्यारिकेचर मात्र, डान्स एक्टिङमा त्यसमा इन्ट्रेस्ट छ कि छैन?
हजुर, इन्ट्रेस्ट त्यसमा केही छैन।
केही छैन, डान्स हुन्छ। अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म पढ्दैछु।
पढ्दै, कुन लेभलमा?
म बिबिएस सेकेन्ड इयर।
तपाईँको घर चाहिँ?
मेरो घर ज्यामिरे।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, भाइ, बहिनी, म, हजुरबा, हजुरआमा।
भविष्यमा के सोच्नु भएको छ? यही लाइनलाई, यही क्यारिकेचर गर्दै अगाडि बढ्छु कि अरू कुनै कुराहरू छ कि के छ?
यही लाइनै अगाडि बढाउँदै जान्छु भन्ने सोच।
आजको कम्पिटिसन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुरको रमाइलो भयो।
रमाइलो, इन्जोय गर्नुभयो?
हजुर,
अब के सोच्नु भएको छ भिडियो अपलोड गरेर राख्ने कुराहरूमा? अब चाहिँ के एक्स्ट्रा के दिनुहुन्छ?
अब त्यो अहिले इक्जाम चलिरहेछ, त्यसैले इक्जाम भए पनि म आफूबाट केही नयाँ निकाल्ने कोसिस गरेर चाहिँ नि अब अपलोड गर्ने प्रयास गर्छु।
ओके, तपाईँको कस्तो किसिमको कमेन्ट पाउनुभयो अघिको अडिसनमा?
राम्रो छ, राम्रै छ भन्नुभयो, आफूले पनि केही नयाँ निकाल्न पर्छ भनेर भन्नुभयो।
हो, अरूको क्यारिकेचर मात्र होइन, तपाईँ आफैले पनि आफ्नो केही निकालेर आफ्नो केही ट्यालेन्ट देखाउने हो कि भन्ने कुराहरू गर्नुभयो, त्यस्तो चाहिँ के सोच्नु भएको छ?
अब म आफै केही आफैले सिर्जना गरेर केही नयाँ निकाल्छु भन्ने सोचमा छु।
आफ्नै किसिमको क्यारिकेचर भनौँ न, होइन?
हजुर,
भविष्यमा भनेपछि यही लाइनलाई नै अगाडि बढाउने सोच लिनुभएको छ। पढाइ सँगसँगै यही लाइनलाई लानुहुन्छ कि पढाइ स्टप गर्नुहुन्छ, के छ विचार?
पढाइलाई पनि अगाडि नै लाने, दुइटै बराबर।
दुइटै बराबर गर्नुहुन्छ, सक्नुहुन्छ म्यानेज गर्न?
हजुर, सकिन्छ।
गाह्रो हुन्छ कि हुँदैन होला?
गाह्रो त अब भइहाल्छ नि, सजिलो त के छ र, सबै गाह्रो छ, तैपनि त्यसलाई मिलाएर।
यो हैरानको यस्तो कम्पिटिसन थियो भनेर चाहिँ कसको थ्रुद्वारा थाहा पाउनुभयो?
मेरो एकजना साथी विशाल लामिछाने, उसले चाहिँ मलाई खबर गर्यो, अनि मैले उसलाई सुनाइदिएँ। अनि मैले चाहिँ त्यो पाँडेको गेटअप पनि गरेको थिएँ, उसलाई त्यो फोटो देखाइदिएको थिएँ। अनि होइन तिमीलाई त सेलेक्ट गर्छ ल, तिमी ढुक्क भएर जाऊ भनेर अनि उसले मलाई सुझाव दियो।
आज चाहिँ तपाईँ आफ्नै फर्मल ड्रेसमा आउनुभयो, अनि पाँडेको गेटअपलाई लिएर किन आउनु भएन?
म आफ्नै फर्मल ड्रेसमा आएको छु। पाँडेको गेटअप लिएर आउँदा मान्छेहरू भिड लाग्न सक्छन्, त्यसैले।
पाँडे भनेर चाहिँ चिन्न सक्छन्।
हजुर हजुर, सक्कली र नक्कलीमा फरक पर्छ, त्यसैले।
हजुर हजुर, त्यो कारणले गर्दा। ओके, तपाईँले त्यो पनि राम्रै विचार गर्नुभयो, आफ्नै फर्मल ड्रेसमा आएर प्रतिभाहरू प्रस्तुत गर्नुभयो। अनि विशेष गरिकन यो हैरान टिमलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, केही छ?
हैरान टिमलाई चाहिँ फिल्म राम्रो होस्, फिल्मले सफलता पाओस्, त्यही हो।
अनि मलाई सेलेक्ट गर्नुहोस्, म भिडियो हाल्छु, यस्तो केही छैन।
हजुर, त्यो म होइन, मलाई सेलेक्ट गरे नगरे भने फिल्म राम्रो होस्, म आफू राम्रो हुने प्रयास गर्छु, त्यही हो।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। अब तपाईँको उत्तरोत्तर भविष्यको प्रगतिको कामना हामी गर्दछौँ। राम्रो गर्नुहोस्, राम्रो क्यारिकेचर गर्नुहोस्। अरू कुनै नेताहरूको क्यारिकेचर गर्नुहुन्छ?
अरू गर्छु।
कसको गर्नुहुन्छ?
नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी।
ओके, त्यसको पनि एकचोटि गरिदिइहाल्नुहोस् न।
ल रेडी, 1 2 3 स्टार्ट।
सर्वप्रथम त यस देशको संसद भवनमा म के भन्न चाहन्छु भने तपाईँ सबै दलहरू मिलेर सहमतिका साथ अगाडि बढेर नेपालको संविधान र नेपाली जनतालाई छिट्टै संविधान कार्यान्वयन गराउनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यो गर्नको लागि गाह्रो छ कि सजिलो छ, के छ?
अब यो देख्नेको लागि चाहिँ सजिलो छ, अब गर्नेको लागि चाहिँ
यसको लागि तपाईँले प्र्याक्टिस गर्नको लागि टाइमै निकाल्नुहुन्छ कि होइन, पहिले मलाई आउँछ हो कि के हो?
होइन। यो पहिला यो विद्या भण्डारीको चाहिँ त्यो आदरणीय दाजु दिनेश काफ्ले उहाँले निकालेको देखेर नै मैले कोसिस गरेको, कोसिस गर्दा गर्दै सफल भएँ।
अडिसनको फर्स्टमा चाहिँ तपाईँले कसको क्यारिकेचर गर्नुभएको थियो अरे?
मैले अडिसनको फर्स्टमा धुर्मुस मामा भान्जा,
हजुर हजुर हजुर, एकचोटि त्यो पनि देखाइदिनुहोस् न।
आदरणीय सुनिल थापा र धुर्मुस उहाँको मामा भान्जाको मेरी बासेको क्यारिकेचर थियो।
हजुर,
त्यसमा चाहिँ सुनिल थापाले भान्जालाई थर्काउँछन्, ए भान्जा बाबु, यो शेर सिंहले 120 पुर्खा तलाएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भन्छ? अनि धुर्मुसले चाहिँ मामा नगराउन मामा साथै जाने तालले नगराउ, यस्तो खालको थियो।
एकदम रमाइलो गर्नुहुँदो रहेछ है। अनि जजेसहरूलाई पनि तपाईँले एकदम धेरै इम्प्रेस पार्नुभएको थियो यो तपाईँको क्यारिकेचरले। अझै राम्रो गर्दै जानुहोस्, सफलताको धेरै शुभकामना। हाम्रो लागि समय दिनुभयो। अन्तमा केही भन्नुहुन्छ? तपाईँ जस्तो लुकेर रहेको प्रतिभाहरू हुन्छन् कति अनि बाहिर आइरहेका हुँदैनन्, दर्शकबिनहरूलाई केही छ?
अब तपाईँहरू जस्तो यस्तो च्यानलले अब लुकेर बसेका प्रतिभालाई अब देशभर विदेशभर फैलाउने कोसिस गर्नु पऱ्यो, लुकेर बसेको प्रतिभालाई त्यसको ठाउँमा पुर्याउन। अब तपाईँहरू
सुनिल थापा र धुर्मुसको क्यारिकेचर गर्छु।
कस्तो साइड कताबाट राम्रो आउँछ त।
ए भन्छ बाबु, यो शेर सिंहले 120 पुर्खा तलाएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भन्छ?
त्यो मामा भान्जाको। अबको क्रममा नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको क्यारिकेचर गर्छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब भद्रगोलका पाँडे।
मेरियाम बहिनी, के छ तपाईँहरूको अलिचल्ली? सबैजना सन्चै हुनुहुन्छ होला नि त, होइन? अब एकचोटि चाहिँ म डेटिङ गएको थिएँ, त्यो बेलामा चाहिँ मैले गर्लफ्रेन्डलाई किस गर्न खोजेको, सायरी पो दिएर मरी त, सिमसिमे पानी पर्यो शरीर भिजाउने, पाणे सोल्टीलाई किस गर्दा दारीले भिजाउने भनेर पो दिएर।
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म छु अनिता शाह अनि आज मसँग हुनुहुन्छ फिल्म हैरानले चितवनमा एउटा ट्यालेन्ट कम्पिटिसन गर्नुभएको थियो र त्यही ट्यालेन्ट कम्पिटिसनमा पार्टिसिपेन्ट हुनुभएको एकजना प्रतिभा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम भविष्य भरत तिवारी।
कस्तो रह्यो कम्पिटिसनमा पार्टिसिपेन्ट हुँदा?
रमाइलो भयो।
के गर्नुभयो अरे विशेष?
मैले विशेष क्यारिकेचर।
क्यारिकेचर एकदम राम्रो गर्नुभएको थियो, मैले नि हेरिरहेको थिएँ है।
हजुर,
कहिले सिक्नुभएको आफै कि टिभी हेरेर आफैलाई आएको, कस्तो यो के हो?
मेरो चाहिँ यो आजभन्दा 6 वर्ष अगाडि चाहिँ मैले भैँसीबाट सुरुवात गरेको क्यारिकेचर। अनि त्यसपछि भद्रगोल मैले हेर्दा हेर्दै मेरो दोस्रो क्यारिकेचर भद्रगोलको पाँडेको हो। अनि त्यसपछि
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म छु अनिता शाह अनि आज मसँग हुनुहुन्छ फिल्म हैरानले चितवनमा एउटा ट्यालेन्ट कम्पिटिसन गर्नुभएको थियो र त्यही ट्यालेन्ट कम्पिटिसनमा पार्टिसिपेन्ट हुनुभएको एकजना प्रतिभा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम भविष्य भरत तिवारी।
कस्तो रह्यो कम्पिटिसनमा पार्टिसिपेन्ट हुँदा?
रमाइलो भयो।
के गर्नुभयो अरे विशेष?
मैले विशेष क्यारिकेचर।
क्यारिकेचर एकदम राम्रो गर्नुभएको थियो, मैले नि हेरिरहेको थिएँ है।
हजुर,
कहिले सिक्नुभएको आफै कि टिभी हेरेर आफैलाई आएको, कस्तो यो के हो?
मेरो चाहिँ यो आजभन्दा 6 वर्ष अगाडि चाहिँ मैले भैँसीबाट सुरुवात गरेको क्यारिकेचर। अनि त्यसपछि भद्रगोल मैले हेर्दा हेर्दै मेरो दोस्रो क्यारिकेचर भद्रगोलको पाँडेको हो। अनि त्यसपछि मैले आदरणीय दाजु दिनेश काफ्ले उहाँबाट प्रभावित भएर मैले सिकेको।
कतिजनाको क्यारिकेचर गर्न सक्नुहुन्छ?
मैले 35 जनासम्म सक्छु।
ओ my God, 35 सक्नुहुन्छ। एउटा भनौँ भद्रगोलकै देखाइदिनुहोस् न।
मेरी आम बहिनी के छ अलि चल्ली? अब यो एमाले पार्टी माओवादी पार्टी भन्ने सुनेको थियो होइन, तपाईँको च्यानल त एकदम कडै फिल्मी पार्टी रहेछ नि त होइन?
हो, एकदम धेरै राम्रो गर्नुहुन्छ है। अनि यो क्यारिकेचरलाई मात्र प्राथमिकता दिनुभएको चाहिँ अरू के छ तपाईँमा?